सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम् अस्तु। आज सधैँ यहाँहरूले जगद्गुरुका मुखबाट विभिन्न तीर्थस्थल र नेपालको धार्मिक महत्त्व बोकेका पावन भूमिहरूका विषयमा जिज्ञासा, महत्त्व र प्रसङ्ग सुनिरहनु भएको थियो। त यो पटक म यहाँहरूका समक्षमा यो विशाल 2.5-3 वर्षको निरन्तर पदयात्रा अर्थात् 75 जिल्लाको पदयात्रा गर्दै नेपाल आमालाई दाहिने परिक्रमा गएर अब यो 75 जिल्लाको पदयात्रा महाकाली नदीको किनारमा जहाँबाट प्रारम्भ गरियो त्यही स्थलमा लगभग पुग्न लागेको छ। र यो विशाल पदयात्रा सम्पन्न गरेर 12 दिनसम्म अर्थात् माघ 23 गतेबाट फागुन 3 गतेसम्म बृहत रूपमा श्रीमद्भागवत महापुराण र पदयात्रा सम्पन्न महोत्सव हुन लागेको हुनाले जहाँ जहाँ म पुगेँ र जस जस भक्तलाई मैले भेट्ने परम सौभाग्य प्राप्त गरेँ, यी 75 जिल्लाका महानुभावहरू, सज्जन भक्तजनहरू महाकाली किनारमा हुने विशाल राष्ट्रिय भक्तिले ओतप्रोत भएको महायज्ञमा समुपस्थित भएर 75 फिट अग्लो नेपाल आमाको मूर्ति निर्माणको जग हाल्नका लागि आइदिनु हुन सादर निवेदन गर्दछु। साथै 23 गतेबाट 30 गतेसम्म महाकाली किनारमा विशाल श्रीमद्भागवत महापुराण कथा ज्ञान महायज्ञ, पञ्चकुण्डात्मक यज्ञ, साथै 1 गते फागुन 1 गते 18 करोड बत्ती महाकाली नदीमा प्रज्वलित गरिनेछ ब्रह्मदेवमा। र झापादेखि लिएर ताप्लेजुङ र दार्चुलादेखि कञ्चनपुरसम्मका तमाम लाखौँ भक्तहरूको समुपस्थिति हुनेछ। र महाकाली किनारमा जय महाकाली जय गोर्खाली भन्ने यो राष्ट्रभक्तिले ओतप्रोत भएको नारापूर्वक 18 करोड बत्ती प्रज्वलित गरेर नेपालीहरूमा जागरण ल्याउने एउटा महान उद्देश्य पनि छ। र हजुरहरू फागुन 1 गते महाकाली नदी किनारमा 18 करोड बत्ती लिएर पनि आइपुग्नुहुनेछ। र 2 गते महाकाली शारदा पीठ भम्केनी धाममा विशाल सन्त सम्मेलन हुनेछ। र 3 गते यज्ञको पूर्णाहुति गएर यो पदयात्राको विशाल अभियानलाई सम्पन्न गरेर अनि नेपाल आमाको मूर्ति निर्माण गर्ने कार्य प्रारम्भ हुनेछ। र मेरा बाणीलाई सुनिरहनुभएका आमा बुवा श्रद्धालु भक्तजनहरू जहाँ जहाँबाट हुनुहुन्छ, जसले सुनिरहनु भएको छ, नसुनेकालाई पनि मैले घर घरमा गाउँ गाउँमा गएर आह्वान गरेको छु, अवश्य पनि यो पदयात्राको पूर्णाहुति गर्नका लागि पालिदिनु हुन सादर विनीत भावले म निमन्त्रणा गर्दै मेरा भाइलाई विराम दिन्छु। नेपाल आमाको जय।